हो। यहाँ चाहिँ कोपी होइन, यो कस्तो दामी कोपी र उता सागहरू। लोकल काँक्राहरू पनि आउनु थालिसकेछ यहाँ।
नचलाउनु।
यहाँ यी पानीले गर्दाखेरि चाहिँ नि खेल्दै खेल्दै भए पनि रोपेको मटर फुल आउनु नि एभ्री विक म यस्तो सफा गर्दा पनि सक्दैन। त्यही भएर आज चाहिँ मैले घरको काम पनि, म त के के फेरि। पानी चाहिँ आउनु थाल्यो क्या। गुड मर्निङ, नमस्ते सबैजनालाई। बिहानै उठेको बित्तिकै म चाहिँ यहाँ मुखसुख धोएर प्रचुलाई बनाइदिँदैछु लन्च अनि ब्रेकफास्ट पनि सँगसँगै। यहाँ आज सानो सानो पुरी बनाइदिँदैछु मेरो छोरीलाई चाहिँ। यहाँ हुँदैछ प्रचु बेबीको लागि पुरी, अनि यहाँ दुध उमालिँदैछु। प्रचु बेबी, गुड मर्निङ। यता हेर्नुहोस्, गुड मर्निङ। मर्निङ प्रमदा। प्रमदाले चाहिँ प्रचुलाई रिभिजन गराउनु हुँदैछ अनि फेसबुक पनि भर्नु हुँदैछ। यो सक्यो? आज चाहिँ हाम्रो छोरीको चाहिँ छ नि त, आज हाम्रो छोरीको टेस्ट छ होइन नु? मिस मनिटर हेरिदिनु न। बिहान चाहिँ हामीले यस्तो डरलाग्दो हतार हुन्छ कि हेर्नुहोस् अब बिहान 6, 5:30, 6 बजी उठ्दा पनि भ्याउँदिनँ म चाहिँ। प्रचुले खाँदै यहाँ ब्याग प्याक रेडी, यहाँ दुधु खाँदैछ उसले चाहिँ। अन्त यहाँ म्याडम चाहिँ हो क्लास के हो?
1।
क्लास 1 अन्त क्लास मोनिटर भइरहेको छ है हाम्रो प्रशंसा बेबी चाहिँ। ए, अब बल्ल म चाहिँ चिया खानु पाएँ। बिहान भनेको चाहिँ यति बिघ्न हतार हुन्छ, यति बिघ्न हतार हुन्छ कि सास पनि फेर्नु नसक्ला जस्तो हुन्छ। तर स्कुल ड्युटी सकेपछि अलिकति हल्का भइहाल्छ। आज भनेको थर्सडे, हाम्रो छुट्टीको दिन। वेदर चाहिँ फिलहाल भइरहेको छ यस्तो होइन। मटर चाहिँ कति ठुल्ठुलो भएको छ हेर्नुहोस्। खेल्दै खेल्दै भए पनि रोपेको मटर फुलाउनु थालेको दिनको माया लाग्यो नि त। अन्त यहाँ बाउले फेरि यहाँ उयो लगाइदिइरहेको छ, आप्पाले, प्रचुको आप्पाले नि यो बाँसको यो लगाइदिइरहेको छ। अनि यहाँ मटर चाहिँ यत्रो यत्रो भएको छ।
काटिदिनु न।
हजुर।
काटिदिनु न।
यहाँ स्ट्रबेरी चाहिँ एउटा हुँदैछ, अरू सबै यहाँ फुल खिल्दैछ। अन्त यहाँ छ, यहाँबाट चाहिँ लहरा निक्लिँदैछ फेरि, यहाँबाट चाहिँ एक्स्ट्रा लहरा निक्लिँदै यहाँ गइरहेको छ। यो स्ट्रबेरी सबै प्रचु बेबीको है नानु। यो चाहिँ मैले उयो रोपेको थिएँ कि पदिना, तर डल्लै मरिरहेको छ पदिना चाहिँ। प्रचु, बाई बाई बेबी, यता हेरिदिनु न। भर्खर निक्ल्यो, अब चाहिँ हुन्छ मेरो काम, खास काम सुरु। प्रणमदा चाहिँ भर्खर नानी पुऱ्याएर पनि आउनुभयो। त्यतिन्जेल चाहिँ म चाहिँ यहाँ रेडी हुँदैछु हो। बिहान चाहिँ कस्तो पानी पर्दै थियो नि त, हरेस लाग्दो। त्यहाँदेखि फेरि दिन अलिक उब्रियो। घरको काम चाहिँ नि एभ्री विक म यस्तो सफा गर्दा पनि सक्दैन, त्यही भएर आज चाहिँ मैले घरको काम पनि केही गरिनँ। अनि प्रणमदाले तलतिर एकछिन लान्छ अरे नि त मलाई हावा खानु। सधैँ बिच गल्लीको मात्रै हावा खायो, आज कहाँको हावा खिलाउँछ बुढा? हौ, सधैँ बिच गल्लीको मात्रै हावा खाएको, आज तल कता कता लान्छ भन्दैन बुढा नि त।
अब कहाँ हुन्छ?
अब कहाँ हुन्छ, एकछिनमा हावा खानु लान्छ अरे। त्यहाँदेखिको चाहिँ सिधै नानीलाई पनि लिएर आउँछु एकछिन घुमेर चाहिँ। आज भनेको चाहिँ म एकदम केही नगरिदिएको यो घरमा वाक्कै वाक्कै हुन्छ। घर, दोकान, जिन्दगी चौरी परिसकेको छ, अनुहार पनि थाहा छैन। मेरो कपाल त झन् सेतै फुलिसकेको छ है, हेर्नु सक्नुहुन्छ यहाँ कपाल फुलेर केही छैन। अब भनेको चाहिँ म रेडी भएर पनि निक्लेको। प्रणमदाले चाहिँ एकदम पुसपास गर्दैछ बाइक। त्यसपछि अब वेदर चाहिँ अहिले हल्ला यहाँ के बनिने, ए यहाँ काठ बनाउँदैछ नि त। कस्तो इरिटेट भइरहेको छ बिहानदेखिको भ्याँ भ्याँ सुनेकोले। यो घर चाहिँ अस्ति भर्खर एकजनाले नयाँले लिएको छ नि त, त्यो भएर भित्रतिर रिपेयर गर्दै रहेछ। आज चाहिँ मैले केही लुगाहरू पनि धुइनँ, परसम्म खाली छ। भनेको चाहिँ हामी हिँडेको यहाँ राजबाडी ओह्रालो चाहिँ।
अँ, जेलखाम हो। जेलखामदेखि मुनि हेर्नु नि, बारीहरू पुरा रहेछ त हौ। खेतीबारी पुरा हुँदो रहेछ, सागसब्जी पुरा रोप्छ होला है।
डरै लाग्दो खतरनाक ओह्रालो छ त अन्त।
रातो रातो छाना भएको घर देख्छौ?
ए अँ, यहाँ बसेको छ पर।
अँ।
अँ, बाटो चाहिँ तर साह्रो कन्जेस्टेड रहेछ है भगवान्, म त मुटु चिउचिउ भइसक्यो त बाटो देखेरै। ओह्रालो फेरि चाहिँ मलाई सित्राबुङ यस्तो दामी छ गोलाइहरू टर्निङहरू भनेर घुमाउनु ल्याएको। मेरो चाहिँ मुटु चाहिँ नि यहाँ हातमा नै निक्लिला जस्तो भइसक्यो, यस्तो बाटो कन्जेस्टेड। तर जग्गा चाहिँ हेर्नुहोस् न अब। म त के के फेरि होइन, मेरो मुटु निक्लिला जस्तो भयो।
घाम लाग्दा।
आम्म, शान्ति भएर आयो नि हौ। यहाँ हेर्नु न जग्गा कस्तो दामी रहेछ। सुनसान एकदम, चराको एक दुईजनाको चराको आवाज मात्रै च्याराक च्याराक सुन्दैछौँ हामीले चाहिँ। प्रणम दाले चाहिँ मलाई डुलाउनु ल्याएको अरे यहाँ। बाटो चाहिँ कस्तो डरलाग्दो रहेछ कि, तर पनि जग्गा चाहिँ राम्रो। एकछिन रेस्ट गरेर पनि अब चाहिँ निक्लेको, निक्लेको भन्दा पनि हिँडेको ओह्रालै। जाँदा चाहिँ उता अर्कै बाटो भएर जानु अरे नि त। अहिले चाहिँ हामी यता उस भएर आयौँ, यता हाम्रो घरकै तल्लोबाट अवार्ड ग्यालेरीको मुनि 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 भएर आएको। चियाबारीमा हो चियाबारीमा सधैँ उडिहिँड्ने बादललाई। के हो यस्तो दामी, यो त चियापत्ती हो कि मेथीको बारी हो साथी हो? अलिक राम्रो बाटो आयो नि हौ, अलिक शान्ति भयो। यहाँबाट चाहिँ अलिक राम्रो रहेछ कि बाटो। अब प्रणम दाले कुन चाहिँ बाटो लिएर आयो मलाई यस्तो रफ। नयाँ पत्तीहरू यस्तो दामी भइरहेको रहेछ कि यहाँ तल भनेको चाहिँ। यहाँ हेर्नुहोस्। हामी चाहिँ चित्राबुङ पुग्नु चाहिँ तल फेद अलिक निकै नै रहेछ कि, पानीको छिटा आउला जस्तो भएर चाहिँ हामी चाहिँ नि यहाँ आधी यस्तो टक्कै टर्निङ, यो चाहिँ के हो एक्ज्याक्टली यो जग्गा चाहिँ?
यो आर्य कमान।
आर्य कमानसम्म पुगेर चाहिँ यहाँबाट हामी चाहिँ अब उकालो जाने सिधै, किनभने नानीको छुट्टी हुन आँट्यो नि त। हाम्रो हातमा मात्र छ 1 घन्टा, 1 घन्टामा अब डुल्दै डुल्दै जाने हो नि त। पानीको छिटा पनि आउनु थाल्यो। यहाँबाट यस्तो दामी देखिरहेको छौँ अब हामीले चाहिँ, एकदम शान्ति भइरहेको छ। 15 मिनट 20 मिनटै भए पनि बाटो। यहाँबाट चाहिँ अब हामी उकालो जाने। यहाँ यस्तो दामी नयाँ पत्तीहरू भइरहेको छ। यो माथि चाहिँ खै जग्गाहरू त मजाले चिन्दिनँ कि अब। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ कोपी होइन, यो कस्तो दामी कोपी र उतल सागहरू के भइरहेको रहेछ। यहाँ चाहिँ अब मटर रोप्नु आँटेको होला सायद। कस्तो मजाले बनाइरहेको छ हौ यो बारीहरू है, चिटिक्क परेको। कोपी रहेछ, कोपी डल्लै।
है? मलाई मटर पो रहेछ भन्दैछ।
मजाले रोपेको रहेछ हौ लु यहाँतिर। यहाँ माथि मन्दिर पनि रहेछ। गाडी काट्दा भइहाल्छ। आमामा, यहाँ हेर्नुहोस् अब दार्जिलिङ बजार कस्तो दामी देख्दो रहेछ यहाँबाट चाहिँ। खतरा देख्छ, खतरा।
राति दामी देख्छ अझै।
ल। बिस्तारै फुलेर एकदम यहाँ। कस्तो डरलाग्दो ठाडो बाटो, आम्बो।
यो त नयाँ बाटो हो नि त।
नयाँ बाटो चाहिँ दामी बनाएको रहेछ। ए, यो चाहिँ यहाँ हामी आइपुग्यो छ्याङछ्याङे पुल रकउडको मुनि।
गाडीहरू के हो?
पुरा रफ भइसकेको छ।
सानो थियो कि।
हामी चाहिँ एक राउन्ड लाइनै परबाट घुमेर चाहिँ अब यता टक्कै दोकानको त्यहाँ पनि आइसक्यो, तर हाम्रो दोकानको लाइन चाहिँ बिहिबार चाहिँ यस्तो हुँदो रहेछ नि त, यहाँ ग्यारेजहरू जस्तै बाइक राख्ने स्ट्यान्डभन्दा कमी चाहिँ नहुँदो रहेछ हाम्रो गल्ली। मलाई पनि थाहा थिएन, आजै देखेको मैले पनि। अनि अब चाहिँ हामी यो एकछिन यहाँ छोडेर माथि नानी लिनु जाने, गोर्खाहाट घुम्दै घुम्दै। लोकल काँक्राहरू पनि आउनु थालिसकेछ यहाँ।
गट्टा लानु।
यहाँ यी पानीले गर्दाखेरि चाहिँ नि पाल चाहिँ नि यस्तो हुन्छ कि प्रणम दाको त्यहाँ ठोकिँदैछ, म चाहिँ अलिक पुड्को भएर ठोकेको छुइनँ। गोर्कीहाटको नजारा एक हेरिदिनुहोस् हजुरहरूले। एकदमै सिस्नो आइस न, सिस्नो, मेरो फेभरेट सिस्नो।
लान्छ भने लैजाउँ न।
अहिले ओह्रालो फर्किँदा लैजाउँ न, नानी लिएर आउँदा ल।
नानीसँग त म आउँदिनँ यताबाट।
उताबाट आउँ न अन्त। उयो हेर न, उयो पनि रहेछ हनी। ऊ हनी, सुकुटी।
सुकुटी के को?
सुकुटी लाङ्स्या र बफको।
लानु नि अन्त लान्छ लान्छ भने। एक पावा जस्तो लैजाउँ न।
अहिले फर्किँदा आउनुपर्छ हौ दा। बस्तीको आलु यहाँ हेर्नु न, पोको पारेर मजाले। के हो यो साग हेर न, साग होइन?
चाइनिज साग।
चाइनिज साग त अन्त अब सानो धनियाँ जस्तो पोको पारिरहेको छ त।
आम्बो, कहाँ कहाँ त जोड आउनु थालेछ। यो त मिठो हुँदैन नि यहाँ यो काँक्रा।
आइस ल, ऊ यस्तै, यहाँ हेर न, यस्तै म बुन्नु भनेको। क्या मजाको है। ए, आएछ त ऊ रजनी, रजनी आएछ त, पर्खिनु न। सोप अहिले लानुपर्छ।
ओइ ओइ रजनी आइस। मेरो साथीको चाहिँ यहाँ केक दोकान बिजी भइरहेको। अघि आएको थिएन भन्दै थियो त बिहान। पानी पऱ्यो नि त है। गोर्खे हाट चाहिँ नि जहिले पनि यस्तै हुन्छ भिड चाहिँ। भिड चाहिँ जहिले पनि यस्तै हो, पानी परोस् घाम लागोस् यतिकै हुन्छ भिड चाहिँ यहाँ चाहिँ। यता पस्नु चेपमा। ए यहाँ पानीको छिटा आएर चाहिँ यस्तो स्पिड हिँड्दैछ बाउ छोरी चाहिँ। छाता ल्याएन नि त हामीले। पानी चाहिँ आउनु थाल्यो, यस्तो र स्पिड हिँड्दैछु म भनेको चाहिँ। पानीको छिट्टा छाता नल्याएको नि त। ओ मलाई नपर्खिने क्या दुईजना बाउ छोरी चाहिँ। आमामामा प्रचु नानु, औ टेस्ट कस्तो भयो? हो के हो? हामी चाहिँ भर्खर घर पनि आइसक्यो। पानी चाहिँ यस्तो पऱ्यो कि आउँदा आउँदा बिहान पनि स्कुल जाँदा जाँदा यस्तो पानी परेर बिजोग भएको बाउ छोरी। अहिले पनि आउँदा आउँदा फेरि पानी परिहाल्यो। अन्त यो चाहिँ ल्याएको छु मैले गोर्खे हाटबाट काँक्रा। काँक्रा चाहिँ आइसकेछ कि, तर केही स्मेलै छैन यसमा। गन्ध हुन्छ नि एउटा बस्तीको काँक्राको, त्यस्तो गन्ध चाहिँ एउटा पनि छैन। अन्त म चाहिँ खाना पकाउँदैछु, खाना नखाइ गएको थिएँ, 4 बज्न आँट्यो। बस्तीको काँक्राको जुन चाहिँ गन्ध हुनुपर्ने त्यो चाहिँ एउटा पनि छैन रहेछ तर यो काँक्रामा चाहिँ।
मेरो आप्पाले बनाएको एउटा त्यो सिक्रेट बेसमा म मेरो
होइन, टुल राखिदिउँ।
यहाँ बरन्डामा माया लाग्दो भएर बसिहालेर सिक्रेट बेस उनीहरू।
लाइटहरू हेरेर।
लाइटहरू पनि यहीँ फोनको गरेर यहाँ बाउ छोरीको आज चर्ती कला हो। के गरे गरे केटाकेटी जस्तै। यहाँ दुईजना चाहिँ अब पढ्ने टाइम भयो।
लु न, छिटो न छिटो लेख्नु सक त।
दिउँसो खानासाना खाएर एकछिन रेस्ट गरेको थिएँ कि, अन्त निदा पठाएछु। बाउ छोरी चाहिँ भित्र, ए भित्र पऱ्यो, बाहिर पढ्दै रहेछ। बाहिर माया लाग्दो बनाइकन पढ्दै रहेछ बाउ छोरी चाहिँ। अब म चाहिँ सर र म्याडमहरूलाई अलिअलि चिया बनाइदिन्छु। आजको हाम्रो बिहिबार। आलु मैले यहाँ अस्ति किनिराखेको थिएँ नि त, आज चाहिँ यसलाई उसिनेर खानु मन लाग्यो नि त, उसिनेको आलु खानु मन लाग्यो। उसको चाहिँ सकेको छैन, यहाँ आप्पाले क्वेसन आन्सर बनाइदिनु हुँदै रहेछ। यहाँ नदेखेर यहाँ फोनको लाइट बत्ती बाल्दा पनि अँध्यारो भएर यो गर्दैछ दुईजना चाहिँ। आलु पनि उसिने हो। अन्त यहाँ हेर्नुहोस् न, मैले नि टिम्बुरको अचार पनि बनाएँ हो। टिम्बुरको अचार, पोटेटो चाहिँ पाकेर यहाँ रेडी भइरहेको छ। अनि आलु उसिनिरहेको छु, आलु र टिम्बुरको अचार। अब चिया पनि बनाएर फ्लासमा हालिरहेको छु। नानीले पढिसक्नु आँट्यो, पढिसकेको बित्तिकै हामी खाने हो। आज चाहिँ मैले भनेको थिएँ दिनभरि काम पनि गरिनँ, घरको घरमै सुतेँ उठेँ, फेरि गएँ घुम्नु, फेरि आएँ खाएँ सुतेँ उठेँ। अनि बाहिर बाउ छोरी चाहिँ पढ्दैछ। अनि आजको लागि चाहिँ यति नै। आज थर्सडे मैले यसरी बितायौँ हामीले। Okay, bye bye, see you next vlog.